20। निलिमा बारदलीबाट हेरिरहेकी थिए। घरको फुलबारी अघिल्तिरको ढोकामा ट्याक्सी रोकिएको देख्ने बित्तिकै ऊ भर्याङबाट खम्र्याङ खुम्रुङ हुला जस्तो बेगमा बत्तिँदै फाटक खोल्न आइपुगे। फाटक बाहिर निस्कँदै चारैजना सङ्गीहरूलाई अँगालो मारेर स्वागत गरेपछि कवितातिर हेरेर उसले सोधी, खोइ त शोभा? कपाल दुख्यो रे जी, कविताले जवाफ दिए। श्यामलालको बारेमा छाती खोलेर कुरा गर्न नपाइएला भनेर त्यसै नल्याएकी ब्यारे, कामिनीले कवितालाई जिस्क्याई। तँसित त म अब बोल्न पनि छाडिदिन्छु जी, सुठीको साह्रो त गर्नु हुँदैन त हौ भन्न पाएँ भनेर। कविता फुलबारीमा पुगिसकेकी थिए। मिठो मिठो पकाएकी छेस जस्तो छ नि, कस्तो मगमग बास्ना चलिरहेको रहेछ जी, यहीँबाट पनि थाहा पाइने। अँ हो, मेरो त मुखभरि पानी भरिसक्यो, सम्पाले पनि। भित्र त आइज, के यहीँबाट टिक्का टिप्पणी गरिरहन्छेस्, निलिमाले सम्पालाई घचेडेरै बैठक कोठातिर लगे। बैठक कोठामा बसिसकेपछि कामिनीले सोधी, खोइ त तेरा बेलायती दाई? म यहीँ छु, मेरो नाउँ देवमणि बराल हो र म तपाईँहरूकी सङ्गिनी निलिमाको कान्छो चाहिँ दाजु हुँ। हो, म बेलायतमा 2 वर्ष पढेर 3 दिन अघि मात्र फर्केको हुनाले बेलायती पनि हुँ। कातीकुती निलिमाको अनुहार बोकेको हँसिलो फुर्तिलो र रातो पिरो युवकले बैठकमा एक्कासी प्रवेश गर्दै सबैलाई नमस्कार गर्यो। निलिमाले आफ्नो सान दाजुलाई साथीहरूको परिचय दिए। यो हो कविता, अङ्ग्रेजी विषयमा एमए को अन्तिम वर्षमा पढ्दैछ र अमेरिका भनेपछि भुतुक्क हुन्छ। म पनि हुन्छु त्यसो त, अमेरिका भनेपछि को भुतुक्क हुँदैन र। मेरो नाउँ कामिनी, कामिनी जोशी। म निलिमाले नै लिएको विषय इतिहास र संस्कृतिमा एमए अन्तिम वर्षमा छु। निलुले भने पहिलो वर्षको जाँच पनि नदिई छाडिहाली। कामिनीले हात जोडी देवमणिलाई निलुली नै जस्तो गरेर हेर्दै, अँ त हेर्नुहोस् न, निलुले बिहे गर्दैमा पढाइ च्वाट्ट छाडिहाल्नु हुने थिएन। पहिले त पढ्दा पढ्दै बिहेको लागि हतारिहाल्नु पर्ने पनि त थिएन नि। मैले त एकैचोटि बिहे भइसकेको खबर मात्रै पाएँ। बहिनीको व्यक्तिगत इच्छाको कुरो हो। ऊ खुसी राजी छ भने ठिकै छ भन्ने लागेको थियो, तर यहाँ आएपछि पो थाहा भयो उसले त पढाइ मात्र छोडेकी रहेनछ, स्वास्थ्य, शिष्ट र स्वतन्त्र व्यक्तिका रूपमा बाँच्न आवश्यक आधारभूत अधिकारहरू पनि पो छाडेकी रहेछ। देवमणिले मनको पीर इमान्दारी साथ पोख्यो। सान्दाई, यो हो कविताकै क्लासकी साथी छाया र यो चाहिँ हो सम्पा, अर्थशास्त्री हुन जमजमाएकी महिला। दुवै एमए अन्तिम वर्षमा छन्। निलिमाले सङ्गिनीहरूको प्रारम्भिक औपचारिक चिनारी तुरी। बेलायतमा कहाँ हुनुहुन्थ्यो र के पढ्नुभयो? कविताले मनमोहक स्वरमा सोधी। चार आँखा हुने बित्तिकै प्रेम पर्न सक्छ भन्नेहरू पनि छन्। पहिलो भेटमै एकअर्काप्रति भुतुक्क हुनु अचम्मको कुरो होइन पनि। भर्खर माध्यमिक विद्यालयको पढाइ सिद्ध्याएर पद्मकन्या कलेज धाउन मात्र थालेकी किशोरी निलिमाले पनि त शेखरलाई पहिल्यै हेराइमा मुटु चढाएकी थिए। उनीहरूको दाम्पत्य जीवन दयनीय हुन पुग्नु एउटा कुरो हो, तर अर्को निर्धक्क भन्न सकिने कुरा चाहिँ के हो भने निलिमा मात्र होइन, शेखर पनि निलिमासित चार आँखा हुने बित्तिकै पिर्तीको पानीमा झ्वाम्म भएको थियो, पुरै भिजेको थियो, पग्लेको थियो। बैठकभित्र पस्ने बित्तिकै देवमणिका आँखा कवितामाथि नै परेका थिए र ऊ त्यस रमणीको उद्दाम सौन्दर्य देखेर भित्रदेखि थुर्र कामेको थियो। कविताले पनि यस्तो सौम्य, शिष्ट र सहज स्वभावको सुकुमार कुमारलाई पहिले कतै देखेकी थिइन। उसको मुटुमा पनि देवमणिसित पहिलोपल्ट आँखा जुत्दा हलुको कम्पन भएको थियो। दुवैजना हतपताएर हामफाल्ने चरित्रका थिएनन्। दुवैलाई पहिलो भेटमै प्रेममा फसिहाल्ने कुरामा विश्वास थिएन, तर दुवैजनाको छातीभित्र दबाउनै नसकिने कुनै भावनात्मक अनुभूति भने सम्पूर्ण अरू चिन्तनहरूलाई सरक्क पन्साएर धलिमली गर्न थालिहाल्यो। छक्क पर्यो देवमणि र पक्क परी कविता। यस अप्ठ्यारो मौनतालाई भङ्ग गर्दै कामिनीले फेरि प्रश्न तेर्साइदिए देवमणिका सामुन्नेमा, कुन ठाउँमा हुनुहुन्थ्यो रे देवमणिजी बेलायतमा? ए केटी हो, तिमीहरू भुजा खानु अघि एक एक कप कफी खान्छौ? सान्दाइसित कुरा गर्दै गर है, भान्सामा लठेउरी माइलीले के के गरिसक्यो होली, म हेरेर अर्याएर आउँछु, एक एक कप तातो तातो कफी लिएर। निलिमामा पहिलेका चुलबुलेपन, फुर्ती व्यवहार फर्केको सबैले अनुभव गरे। अँ त म भन्दै थिएँ, कविताका ठुला चम्किला आँखाले लगाएको चोटले रन्थनिएको देवमणिले आफूलाई सम्हाल्न हम्मे परेको अनुभव गर्दै भने, म पहिलो वर्ष उत्तर वेल्सको ब्याङ्गरमा थिएँ र अर्को वर्ष चाहिँ लन्डनमा बसेँ। दुवै ठाउँमा मेरो पढाइको विषय चाहिँ भाषा विज्ञान नै थियो। छायाले कुरो अघि बढाए, भाषा विज्ञानको पढाइ त बेलायतमा भन्दा अमेरिकामा राम्रो छ भन्छन् नि। हुन त बेलायतमा पनि राम्रै छ, तापनि पिएचडी गर्न चाहिँ अमेरिका नै उपयुक्त होला भनेर किर्तिपुरमा डाक्टर अस्टिन हेललाई हिजो म भेट्न गएको थिएँ। उनको सल्लाह अनुसार केही अमेरिकाली विश्वविद्यालयमा नाम र ठेगाना टिपेको छु। अब तिनीहरूलाई पत्र लेखेर बुझ्नु पर्ला भन्दैछु। केही समय त लागिहाल्ला। अमेरिकाको टुङ्गो नलागुन्जेल किर्तिपुरकै अङ्ग्रेजी विभागमा यसो काम पाइएछ भने पढाउनु पनि पर्ला भनी विभागाध्यक्ष डाक्टर पर्सेललाई अघि बिहानै भेट्न पनि गएको थिएँ। डाक्टर पर्सेलले सकारात्मक उत्तर दिएका छन्।
सम्भव छ भोलिदेखि नभए पर्सिदेखि म पनि अङ्ग्रेजी विभागमा यहाँहरूको दर्शन पाउनेछु, कवितातिर निर्निमेष हेर्दै देवमणिले भन्यो। कामिनीलाई देवमणिले कवितातर्फ बढी रुचि लिएको आभासले कता कता चसक चसक बिसायो। उसले देखि देवमणि बराल निकै खाइलाग्दो युवक थियो। गोरो लाम्चो अनुहार, ठुल्ठुला आँखा, चुच्चो बाहुन नाक, राता पुस्त गाला, छोटो छोटो पारेर काटेको चिटिक्क परेको कपाल र झन्डै 6 फुट अग्लो सलक्क परेको जिउले देवमणि अत्यन्त सुन्दर देखिन्थ्यो। तुलना गर्ने हो भने देवमणि शेखरभन्दा कता हो कता आकर्षक पुरुष थियो। अनि निलुको बारेमा चाहिँ के सोच्नुभयो त? कामिनीले मुख्य विषयको प्रसङ्ग ल्याएर झ्वाम्म अगाडि तेर्साइदिए। मैले निलुलाई गौचरमा आइपुग्ने दिनको बारेमा लन्डनबाट एक महिना अघि नै चिठी पठाएको थिएँ। भएन, लन्डनबाट उड्नुभन्दा एक हप्तै अघि तार पनि पठाएको थिएँ। तर निलुहरू मलाई लिन नआएकाले चित्त दुखाउँदै विमान बिसौनीबाट म सोझै यहीँ आएँ र एक रात यहाँ बसेर विराटनगर जानु पर्यो भन्ने सोच्दै थिएँ। कता कता भित्री मनमा निलुलाई भेट्ने इच्छा प्रबल रूपले उर्लन थाल्यो। नेपालको हुलाक व्यवस्था सम्झे, निलुको मप्रतिको अगाध स्नेह सम्झे र ऊ त पराई घरमा पो छे त भन्ने नितुरी वास्तविकतालाई सम्झे। अनि एक कप चिया पनि नखाई म जुरुक्क उठेर 32 पुतलीतिर लागेँ। घरमा निलु मात्रै धुमधुम्ती बसिरहेकी रहेछ। ढोका उघारेर मलाई देख्ने बित्तिकै ऊ त छाँद हालेर क्वाँ क्वाँ रुन पो थाले। मलाई यस यातना गृहबाट अहिले लगिहालिस् यो शान्ताई, म अब एकछिन पनि यहाँ बस्न सक्दिनँ भनेर ऊ खुरुन्धार गर्न थाले। म चाहिँ आफैले रोजेको पति पाएर बहिनी कति खुसी होली भन्ने हेर्न चाहन्थेँ। विधिले अर्कै विडम्बना देखाउँदा म ज्यादै व्यथित भएँ। म आउने खबर पतिबाट उसले पाएकी नै रहेनछ। अनि एकछिन पर्खेर अड्डाबाट फर्किएका ज्वाइँ भनाउँदासित भनेरै मैले निलुलाई त्यसै दिन यहीँ ल्याएँ। अब निलु फर्कन्न पनि, म पठाउँदा पनि पठाउँदिनँ। देवमणिले सबै कुरा खुलस्त सुनायो। हाम्रो समाजमा चेलीलाई अर्काका हातमा सुम्पिएर पठाएपछि माइतीहरूले फर्केर पनि हेर्दैनन्। ज्वाइँले मारे काटे पनि वास्ता गर्दैनन्। विधवा भई भने पनि आफूसित आश्रय दिनु त कता हो कता, उसका विषयमा केही सुन्नै चाहँदैनन्। यस्तो अत्यास लाग्दो स्थितिमा तपाईँ जस्ता अभिभावक पाउनु निलिमाको सौभाग्य नै हो देवमणिजी, सम्पाले देवमणिको प्रशंसा गरी। बेलायतको स्वच्छ, स्वतन्त्र र स्वस्थ वातावरणमा शिक्षा पाउने देवमणि जस्ता दाजुबाट पनि निलिमाले सान्त्वना, सुरक्षा र स्नेह पाइन भने उसले अरू कसबाट आशा गर्ने? छाया बोली। स्वतन्त्रता भन्ने कुरो बाहिरबाट लादिनु हुँदैन। यसको चेतना त व्यक्तिभित्रैबाट उम्रनुपर्छ। यसको प्राप्तिका लागि त व्यक्ति आफैले सङ्घर्ष गर्नुपर्छ र यसको सुरक्षाका लागि त व्यक्ति नै सचेत, सचेत र सतर्क हुनुपर्छ। देवमणि जस्ता अभिभावक पाउनु त आकस्मिक कुरो हो, संयोगको कुरा हो र अप्रत्याशित कुरा हो। के निलिमा आफै शेखरसित सम्बन्ध विच्छेद गर्न अघि सर्न सक्छ? के ऊ आफै आफ्नो वैयक्तिक स्वतन्त्रताको लागि सङ्घर्ष गर्न तत्पर छे? के ऊ आफै पाचुकेपछिको सामाजिक खिसीचिउरीलाई सहन, पचाउन र व्यवस्था गर्न सक्षम छे? कविताले यस समस्यालाई दार्शनिक जलपले सिँगारेर आफ्ना प्रश्नहरू गरे। देवमणिले कविताका प्रश्नहरूभित्र स्वतन्त्रताको औधी, उपयुक्त, अतिशय तर्कपूर्ण र अत्यन्त गम्भीर परिभाषा देख्यो। व्यक्तिगत स्वतन्त्रताको यसभन्दा राम्रो जनतान्त्रिक व्याख्या अरू हुन पनि सक्दैनथ्यो। कतिपय सामान्य आधारभूत भौतिक आवश्यकताको पूर्तिका लागि साम्यवादी सरकारहरूले दिएका समान सहुलियतहरूले दुरुपयोगको अव्यवस्था फैलाएको, हरेक कुरामा अर्काकै मुख ताक्ने र आफ्ना खुट्टामा कहिल्यै उभिन नसक्ने पङ्गु जनताको अँध्यारमुखी समाज उभ्याएको र आलस्य व्यवस्था र राजाको काम कहिले जाला घामको स्थिति उब्जाएको देवमणिलाई राम्रो हेक्का थियो। अर्काले थोपरेका, माथिबाट लादेका र सङ्घर्ष, प्रयत्न र परिश्रमै नगरी पाएका सुविधा, स्वतन्त्रता र सम्पन्नता साँच्चै नै भूस समान हुन्छन्। हो त, निलिमा आफैले कसिनुपर्छ शेखरसित पैँथोजोरी खेल्न, उसैले कम्मर कस्नुपर्छ शेखरलाई मैदानमा पछाड्न र उसैले आत्मबल सँगाल्नुपर्छ शेखरसित पाचुके गरेपछि समाजमा टाउको उचालेर गर्वसाथ आफ्ना अस्तित्वको बोध दिन। कविताका एक एक शब्द, एक एक वाक्य र एक एक विचारले देवमणिको मर्मतन्तु छोए। ऊ द्रवीभूत भयो। त के तेरो विचारमा निलिमा र शेखरको पाचुके गराउने कुरामा देवमणिजी वा हाम्रो कुनै सहयोग नभएकै बेस हो त? त के निलिमा आफैले यस महासमरमा एक्लै आफूलाई होमोस् भन्ने तेरो आशय हो? कामिनीले ट्वाल्ल पर्दै कवितालाई सोधी। हामीले सहयोग गर्दै नगर्ने, वास्तै नगर्ने र आश्रय नदिने भनेर मैले भनेकै कहाँ छु र जी? मैले त मुक्तिको चेतना, त्यस चेतनालाई प्राप्त गर्ने प्रयास र त्यस प्रयासको परिणाम भोग्ने दृढता व्यक्तिबाटै फुट्नुपर्छ मात्र भनेको। कविताले आफ्नो धारणालाई फेरि अघि सारी। छायाले तर्क गरी। कविताको भनाइ दार्शनिक हेराइले उपयुक्त भए पनि नेपाली जस्तो समाजमा व्यावहारिक हुन सक्दैन। निलिमालाई पाचुके गर्ने कुरामा हामीले प्रोत्साहन दिनैपर्छ र उसले शेखरबाट प्राप्त त्यस अनावश्यक गर्वबाट समेत मुक्ति पाउनैपर्छ। यी कुरामा हाम्रो समर्थन त छँदैछ, तर त्यसमा पनि देवमणिजीको सहयोग त हुनुपर्छ। तैँले गर्व नै फाल्ने प्रस्ताव ल्याइस् र यस प्रस्तावको स्वीकृति त अभिभावकबाट हुनैपर्छ।
र मात्र यो सम्भव हुन सक्छ। तर के निलिमा आफ्नो गर्भ तुहाउन राजी होली? सम्पाले समस्या उभ्याए। निलुले नै आफ्नो मुक्तिका लागि अघि सर्नुपर्छ भन्ने कविताजीको भनाइ अत्यन्त उपयुक्त छ भन्ने प्रमाण सम्पाजीको प्रश्नले पनि दिएन र? हो, के निलु आफ्नो गर्भ फाल्न राजी होली? यो उसको व्यक्तिगत रोजाइमा भर पर्छ। तर मेरो विचार सोध्नुहुन्छ भने म कविताजीको दार्शनिक व्याख्यालाई 25 आना समर्थन गर्छु। उसले चाहे, उसले आँटी र उनै अघि सरी भने म गर्भ फाल्ने कुरामा पनि सहयोग दिन तयार छु। तर कता कता हत्या भन्ने बित्तिकै भ्रूण हत्या नै पनि अनुचित कुरो हो जस्तो मेरो मनमा लाग्छ। त्यस निरीह बालकले निलुको भविष्यमा कुनै बाधा पुर्याउला जस्तो मलाई लाग्दैन। बुवा मुवा र दाजुभाउजू होइसिन्छ र त्यसका पालन पोषण, शिक्षा दीक्षा र जीवन व्यवस्थामा उहाँहरूबाट अवश्य पनि सहयोग मिल्नै छ भनी म विश्वस्त छु। उहाँहरूबाट सहयोग नमिले पनि म छु। मेरा लागि निलुको बालक निलु जत्तिकै प्यारो हुन्छ। त्यसको हेरचाह ऊ आफै गर्न चाहन्छ भने पनि यो उसैको इच्छामा निर्भर रहने कुरो हो। तर पाचुकेपछि उसले कुमारीले सरह स्वच्छन्द जीवन बिताउने अवसर चाहिँ पाउनै पर्छ र त्यसको लागि हाम्रो परिवारका अरू सदस्यहरू सक्रिय नभए पनि म पूर्ण सहयोग गर्नेछु। देवमणिले आफूलाई खुलस्त पार्यो। छायाले भने, निलिमालाई फेरि पनि कुमारी सरह स्वच्छन्द जीवन बिताउने अवसर दिने उद्देश्यले नै पाचुकेको कुरो उठेको हो र मेरो विचारमा त्यो अनावश्यक गर्भ चाहिँ फाल्नै बेस। कसको गर्भ अनावश्यक भएर फालिदिनु पर्यो हँ? निलिमा माइलीलाई तात्तातो कफीका कपहरू बोकाएर बैठकमा आइपुगे। लोग्नेको प्रेम नपाएकी त्यस्ती महिलाको पहिलो गर्भको हामी कुरो गर्दैछौँ, जो पाचुके चाहन्छ र कुमारी सरह फेरि स्वच्छन्द बाँच्न चाहन्छ। सम्पाले निलिमाको राय बुझ्न खोजे। माइलीलाई बैठकबाट भान्सातिर पठाएपछि कफी बाँड्दै निलिमाले भने, हो, लोग्नेको प्रेमै पाइँदैन भने किन त्यसको पछि जुको भएर तासिरहने? त्यस्ती नारीले पाचुके पाउनै पर्छ र पाचुकेपछि उसलाई कुमारी हुने पुरा हक पनि छ। तर गर्भपात चाहिँ न्यायसङ्गत कुरो हो जस्तो मलाई लाग्दैन सम्पा। अब मोही माग्ने ढुङ्ग्रो चाहिँ लुकाउने किन? कविता देवमणिजी सफासफी कुरो गरौँ न। सम्पाले समस्यालाई स्पष्ट पार्ने सङ्केतले पहिले कवितातिर र त्यसपछि देवमणि र निलिमातिर हेर्दै भने, कविताजी, निलुको राय बुझ्ने काम तपाईँका हातमा म सुम्पन्छु। म दाजु हुँ र कतिपय प्रश्न मैले निलुसित सोध्न पनि मिल्दैन। निलुको निर्णय मेरो निर्णय हुनेछ र उसको निर्णयको कानुनी कार्यान्वयनमा म सहर्ष र दिलो ज्यानसित लाग्नेछु। यति भनेर देवमणि आफ्नो कफीको कप लिँदै बैठक बाहिर जान उठ्यो। म माथि कौसीनिर हुन्छु। कामिनी पनि कप लिएर पछि लागि। कौसीबाट राम्रा दृश्यहरू देखिन्छ हो कि? कविता, निलिमा, छाया र सम्पा एक गुजुल्टो परेर सोफामा बसेपछि कविताले मुख फोडी, निलु, साँचो साँचो भन है ल, त अब शेखरसितै जीवन बिताउन चाहन्छेस् कि माइतको आश्रय खोज्छेस्? निलिमाका आँखा भरिएर आए। प्रेमले पनि धोका खानु पर्दो रहेछ कबु, म त चोखो प्रेम पो गर्थे त। दुईतर्फी हुनुपर्छ प्रेम पनि निलु, दुईतर्फी। एकतर्फी प्रेमले त पागल बनाउँछ निलु, पागल। कविताले निलिमालाई डराल्नमा सहलाउँदै भने, म पागल बन्न चाहन्न कबु, मलाई घाँटी घाँटी भइसकेको छ अब, र सहने पनि सीमा हुन्छ, बाँध फुट्यो अब। प्रारम्भमा दुईतर्फी नै थियो मेरो प्रेम, भत्कियो, सिद्धियो, पहिरो गयो अब। निलिमाले घुक्क घुक्क गर्दै साथीहरूलाई सुनाए। सम्पाले सोधी, अब के गर्ने विचार छ त तेरो? अब फेरि पढ्न थाल्ने विचार होइन त तेरो? छायाले थपे। म पाचुके चाहन्छु अब। हो, सान्दाईले मलाई पुरा समर्थन गर्नुहुन्छ। बुवा मुवा र ठुल दाजु भाउजूले पनि अवश्य आश्रय दिनुहुन्छ। तापनि उहाँहरूको आडमा मैले विवाह विच्छेद गर्न खोजेको होइन। सान्दाई बाहेक मेरो माइतमा कसैलाई पनि मेरो यस निर्णयबारे कुनै छनकसम्म पनि छैन। यो निर्णय शेखरका दिनौका अमानवीय व्यवहारहरूले गर्दा म भित्रभित्रै उम्रिएको, हुर्किएर छ्याङ्गिएको हो। पाचुकेपछि बुवा मुवाले खर्च दिइसेछ भने फेरि पढ्न म तयार छु, तर उहाँहरूमाथि भार बन्न चाहिँ म चाहन्न। बिए पास गरेकै छु, कतै विद्यालयमा पढाउने काम गरेर पनि म जीवन धान्न सक्छु। मलाई एउटै डर चाहिँ के छ भने शेखरले पाचुके दिन नमान्ला र कानुनी रूपले पाचुकेको लागि विवशै भएछ भने पनि मलाई एक्लै भेट्दा बेइज्जती गर्ला, हातपात गर्ला र सुखसित बाँच्न नदेला। निलिमाले आफ्ना सङ्गिनीहरूका अगाडि छाती खोलेर देखाइदिए। कविताले अत्यन्त स्नेहसाथ निलिमाका दुवै हात समातेर पनि, तँबाट मलाई यस्तै दृढताको आशा थियो। तँभित्र कतिको साहस छ भनेर म जान्न चाहन्थेँ। तेरो भित्री आकाङ्क्षा म बुझ्न चाहन्थेँ र तँ आफै एक्लै उभिन तत्पर छेस् कि छैनस् म थाहा पाउन चाहन्थेँ। त्यसै हुनाले मैले देवमणिजी र साथीहरूका अघि तेरो आफ्नो चाहिँ आत्मबल नबुझी हुँदैन भन्ने प्रस्ताव राखेकी थिएँ। तँ आफै दृढ निश्चय भएपछि अब पाचुकेलाई कुनै आपत्ति म देख्दिनँ। देवमणिजी छँदाछँदै तँलाई शेखरले बेइज्जती गर्ने, हातपात गर्ने वा खेदो गर्ने आँटै गर्न सक्दैन। अब त निर्धक्क कुमारी जीवन बिताउन पाउँछेस् निलु। अब तैँले हामीसितै छात्रावासमा बसेर पढ्न थाले पनि हुन्छ। तर निलुको गर्वले तुरन्तै पढाइ थाल्ने, कुमारी भएर स्वच्छन्द जीवनयापन गर्ने र पछि आफूले खाएको मान्छेसित बिहे गर्ने कुरामा केही न केही बाधा दिँदैन र? सम्पाले सोधी। हो त, यस गर्भलाई चाहिँ के गर्ने त अब? छायाले मन थाम्नै सकिन। फाल्ने नै पो हो कि? मैले पेटै कहाँ बोकेको छु र मेरो गर्भ कुरो ल्याएकी नि तैँले, हँ सम्पा? हुँदैन अब गर्भ फाल्ने कुरो किन गरेकी तैँले, हँ छाया?
बिहे गर्दा नगर्दै शेखरको नियतमा शङ्का लागेकालाई उसलाई थाहै नदिई म निरन्तर डाक्टर कानित गिरीको सल्लाह बमोजिम गर्भ नरहने औषधि सेवन गरिरहेकी नै थिएँ। मैले पेटसेट केही बोकेको छैन, बुझ्यौ तिमीहरूले? निलिमाले कविताहरूलाई ढुक्क पार्दै भने, बरु अब पूजा पनि तयार भइसक्यो होला। म माइला र माइलीलाई यहीँ ल्याउन अराउन जान्छु। सानदाई र कामिनीलाई पनि बोलाएर ल्याउँछु है। तिमीहरूलाई पनि भोक लाग्यो होला। मेरो पेटमा त मुसा कुद्न थालिसके, मुसा।